Good morning everyone. सेवा नमस्कार, welcome welcome back to my channel again. म चाहिँ विनिता राई, मेरो घर चाहिँ भोजपुर। सो मेरो सम्पूर्ण युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला भन्नेको आशाको साथमा आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। यहाँबाट नि टाढै आजको मौसम चाहिँ यस्तो रहेको छ, घाम लागेर टन्टलापुर। अनि मैले हजुरहरूलाई भनेको थिएँ नि, लेकतिर मात्रै त्यस्तो वेदर हुन्छ। हेर्नुहोस्, यो चाहिँ लेक पर्छ। यता हेर्नु न, छर्लङ्गै त्यो हुस्सेहरू के। अनि यता हाम्रोतिर चाहिँ एकदम बेसी नै भनौँ न, कस्तो बवाल देखिएको छ है। तर यो हाम्रो चाहिँ अलिक होचो ठाउँ छ कि, तपाईँहरूले त्यो माथि हामी हाइकिङ गर्दाखेरि हेर्नु नै हुन्छ होला। हाम्रो हाइखराङ चाहिँ अलिक होचो ठाउँसम्म देखिन्छ, गाउँहरू अलिक टाढो टाढो छ। सो त्यही हो, अहिले चाहिँ भ्लगहरूलाई मैले एकदमै कन्टिन्यू दिन थालेको छु फेरि पनि। माया चाहिँ नमार्नु होला, अर्ग्यानिक अर्ग्यानिक भ्लगहरू ल्याउँछ विनिताले भनेर नभुल्नु होला। अनि त्यसपछि साथीहरू, आज चाहिँ रहेको छ हाम्रो चाहिँ आफ्नै घरभित्रको माङ, मेरो बुबाको आफ्नै दाजु। यहाँ जानुपर्ने छ हामी माङ खानु आज, यहाँ यो बिचको घरमा। अनि त्यसपछि यो चाहिँ सिसुवा हो, यो चाहिँ सिसुवा। अनि हाम्रो चाहिँ है खराङ अनि पार्कुवा उतापट्टि। आज हामी सिसुवा जानुपर्ने छ फेरि। अहिले चाहिँ अब हामी राईहरूको चाहिँ 6-6 महिनामा अनि गर्नु गरेन भने एक 6 महिनाको सट्टा एक वर्षमै गर्दा, डबल गरेर गर्दा पनि हुन्छ। हाम्रो चाहिँ पित्र भन्छ, पित्र। हामी राईहरूले चाहिँ माङ भन्छौँ। हामी चाहिँ माङहरूको अहिले धुइरो चलिरहेको छ। अब हाम्रो पनि गर्नुपर्ने हुन्छ अब, तर हाम्रो चाहिँ यस्तो अब दादाहरू पनि आउन लाग्नु भएको छ। अनि उहाँहरू आउने बेला भइसकिसकेको छ नि त। अनि अब उहाँहरू आउनु भएपछि उहाँहरूले नै गराउनुहुन्छ कि राम्रो हुन्छ भनेर नि, कति वर्ष भयो नि त, अनि त्यही भएर। सो त्यही हो, अब हामी जान्छौँ अहिलेतिर कति बेला। मलाई चाहिँ खासै सन्चो पनि छैन, अब नगई पनि नहुने अरे। त्यही भएर साथीहरू हेर्दै गर्नुहोला है त। बोल्ने अवस्थै छैन आज मेरो। साथीहरू, हाम्रो चाहिँ यहाँ फेरि पित्र खाने पार्टीहरू। हाम्रो मम्मीको हालत चाहिँ यस्तो छ। शान्तिको आमा।
क्या हो, क्या हो?
काली बुढी।
तिमीहरू गोरो भएर के चाहिँ यस्तो ठडाएको छौ? त्यही कालीले जन्माएर संसार ढाकिरहेछ।
फेरि भन्नु त, कसो अरे?
कालीले जन्माएर हुर्काएर यतिको बुद्धि ज्ञान दिएर दुध गुणको पुत भन्छन्।
ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर एउटा, ए गुड मर्निङ। ल जाँदैछौँ अब। यहाँ हामी कतिजना छौँ, सबै हामी दाजुभाइ, अब दाजुभाइ दाजुभाइ हो, त्योभन्दा फरक बोलाउने कुरा हुँदैन है। हामीले सबै एउटै एउटै हाँगा बिगाहरू हो नि त। अनि जाँदैछौँ। मेरो कोसेली छ यहाँ, अनि यो चाहिँ मेरो फोन र पावर ब्याङ्क बोक्दैछु। अनि यसको कोसेली त्यहाँ, कोसेली चाहिँ यो चाहिँ अब पित्रमा हो, भोलि पर्सि ज्वाइँ ल्याएपछि चाहिँ थुन्सेमा है।
रोटी र रक्सी।
चुइती। अनि यता हुनुहुन्छ हाम्रो डेमाले नि कोसेली बोकेर हिँड्नुहुँदैछ। डेमा आज देवा बिना हिँड्नुहुँदैछ आज तल जेठाजुले बाबालाई। मम्मी छाता ओढ्नु, छाता समाउनु पर्छ नि त अब उन लुङ्गी। घाम चाहिँ बबाल लागेको छ साथीहरू, घाम त कति हो कति, आमामामामामा। ल हिँड्नु न, हिँड्दै खोल्नु।
हिँड है।
ल भगवान् यो। ल साथीहरू, अब जाँदैछौँ, हामी चाहिँ पुग्न लागेको छौँ। खानु भनेपछि त साथीहरू, खानु भनेपछि त छुट्याउनु भएन क्या। यहाँ चाहिँ रेडी हुँदैछ साथीहरू, हामीले चाहिँ यसरी हुन्छ। दाजु, ओ दाजु, रिस त अनि के हो, खुट्टाको पैतालाबाट सरर गर्दै निस्केर चाहिँ काट्नु हुँदैछ त। आम्मामा। ओ, अर्को नि यता दाजुले।
माइजू।
माइजू।
आमामामा, फेरि लुक्ने लुकाउने मान्छे आइपुग्यो यहाँ भन्दैछ होला। अम्मो।
दाउरा बनाउँछु क्या?
यतिखेर चाहिँ कुखुरा गर्ने।
यता टाउको पोल्दै हुन्छ हाम्रो काइँलीले चाहिँ यहाँ।
यतिखेर चाहिँ कुखुरा गर्ने। टाउको लगाएपछि त।
टाउको मात्रै पोल्ने, जिउ खै?
पोलेर राखिदियो भने गुणै हुन्छ। त्यही बुढी मान्छे भरे हल्लिनुपर्छ त्यता।
एक बटुको जाँड हान्नु हुँदैछ यहाँ। ल्याएर भ्याइन भ्याइ। डिउ पो त डिउ।
डिउ।
कोक्चोङ आयो साथीहरू, कोक्चोङ। कोक्चोङ। कोक्चोङ यहाँ बाँड्ने हाम्रो दाजु। डबल डबल हामीलाई कि बिहेमा मात्रै? ए, यहाँ हाम्रो आइसकिसक्यो।
डबल डबल के को?
को चाहिँ डबल?
दुई ठाउँमा खाइरहेको।
हामीले अघि खाइसक्यो। साथीहरू, हेर्नु न मेरो बिजोग, हेर्नु न मेरो अनुहारहरू। म त पित्र खाएर पनि आइसकिसकेँ। हेर्नु न, पानी परेर यस्तो भइरहेको छ बाहिर। पानी पर पानी। हेर्नु न, पानी कति परिराखेको, कति परेको पानी। पानी चाहिँ कति परेको। साथीहरू, म चाहिँ मेरो ड्युटीमा छु। अनि मेरो बाख्राहरू चाहिँ ल्याउँदा ल्याउँदै बाटोमै बिलायो, कहाँ गयो थाहा छैन, होइन। अनि पानी रहे पछाडि सँगसँगै घाम लागेको थियो। त्यसपछि मैले बाख्रा खोलेँ, घाम लाग्छ होला भनेर, अनि घाम पनि लागेको छैन। अनि अहिलेको चाहिँ अवस्था यस्तो छ, हेर्नु न, कालो मैलो। अनि तपाईँहरूलाई चाहिँ कतिजनालाई याद भयो, यस्तो पाखाहरू फाँड्दै हुनुहुन्छ? अहिले चाहिँ दालहरू छर्ने सिजन छ, अनि पाखाहरू फाँड्दै हुनुहुन्छ, होइन, यसरी यतै। अनि यता पनि रहेको छ। यो चाहिँ कति वर्षको झोडी फाँडेर दाजुहरूको खेत। अनि यो परतिर देखेको बाँसघारी, यो ठुलो रुखको छेउैमा चाहिँ हाम्रो पहिलेको घर थियो। अहिले चाहिँ हामीले 15-16 वर्ष भइसक्यो यता छोडिसकेको। अनि म चाहिँ एकदमै रमाइलो हेर्दै बस्दैछु कि। अनि पहिले हामी हुँदाखेरि चाहिँ हामीले पेवा गर्थ्यौँ। यो चाहिँ हाम्रो यता यहाँदेखि मात्र, यो बारीदेखि मात्र सबै माथि गल्लीसम्म नै बारी छ नि त। यो चाहिँ हाम्रो मामाला दाजुहरूको। अनि हामीले चाहिँ फाँडफुँड गरेर पेवा सेवा गर्थ्यौँ पहिले। पेवा भन्ने चाहिँ गाउँतिर अझै पनि गर्नुहुन्छ, गर्ने हुनेहरूले। अहिले चाहिँ नत्र पहिले जतिको पेवाहरू चाहिँ गर्न छोडिसक्नु भयो होला, होइन। म चाहिँ मस्त यहाँ के अरे गफ हानेर, हजुरहरूसँग गफ हानेर बसिरहेको छु। मेरो बाख्राहरू चाहिँ कहाँ गएर कसको के खाइदिन्छ थाहा छैन। अहिले बिन्ताको घरमा चाहिँ कोही मान्छेहरू चाहिँ अर्मल तिराउनु भनेर आइपुग्नुहुन्छ भन्ने मलाई लागिरहेछ। तर अहिले त्यस्तो खाएर बिगारिहाल्ने खालको बालीहरू छैन, भर्खर भर्खर हान्दै हुन्छ यसरी। हिजो अस्तिसम्म मात्रै बाली थियो, मकै बारी। अहिले यस्तो छ। अब यहाँ यो बाली चाहिँ उठाइसकेपछि चाहिँ हाम्रो चाहिँ 3-4 महिना चाहिँ फेरि ग्याप रहन्छ, केही बालीहरू हाल्दिनौँ, किनकि त्यति बेला हाम्रो छाडा महिना सिजन हो। त्यति बेला चाहिँ हामीले गोठाला पनि गर्नु परेन, काम पनि गर्नु परेन। सिर्फ गर्नुपर्ने भनेको घाँस र दाउरा हो। अब लास्टै अहिले चाहिँ यस्तो छ, गाह्रो भइरहेको छ। अनि बाख्राहरू पनि छैन। मेरो चाहिँ के हुन्छ भने बाख्राहरू चाहिँ आँखा अगाडि देखिराख्नुपर्छ, तर छैन। होस्, केही छैन, केही खाँदैन, केही बिगार्दैन, नडराई बस, राईको छोरी हो भनेर बस्दैछु। हेर्दै गर्नु होला है त। सोच्दै हुनुहुन्छ होला आज विनितालाई कता हरायो, बाख्राले दिनभरि दुःख दियो या बाख्राले बाली खायो भनेर। तर त्यस्तो चाहिँ होइन साथीहरू। म चाहिँ बाख्रा अघि नै लिएर घरमा आएर अनि नुहाइ धुवाइ गरेँ। त्यसपछि चाहिँ म बेलुका चाहिँ अब पुरीहरू खाम, कति खाना खानु भन्ने सल्लाह भयो। अनि त्यही भएर मैले पुरी तरकारी खानु भनेर तरकारी पकाएर, पुरी पिठो मुछेर आएको छु। अब गएर पुरी पकाउनु पर्ने छ। म चाहिँ जाँदैछु यही बाटो मेरो बिहान बेलुका। हजुरहरूले गेस गरि नै सक्नुभयो होला। अनि रात परिसकेको छ, एकदम हतार छ हतार। त्यसैले साथीहरू, अब मेरो आजको भ्लग चाहिँ त्यस्तै उस्तै छ। सबैजनाले हेरेर इन्जोय गरिदिनु होला होइन, माया गरिदिनु होला, मलाई सधैँभरि साथ सपोर्ट यस्तै दिनु होला भन्दै आज चाहिँ विनिता राई हजुरहरूबाट छुटिन चाहन्छु। बाई बाई भन्नुभन्दा अगाडि चाहिँ मेरो भिडियोलाई हेर्दा हेर्दै लाइक गर्नुभएको छैन होला, ट्याक्क लाइक गरिहाल्नु ल। अनि so bye bye family, lots of Maya.